नमस्कार, म सम्झना भुजेल। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। मुलुकमा समृद्धि र सुखको वहस भइरहेका बेलामा विदेश जान चाहनेहरुको लर्को भने नहट्ने संकेत देखिएको छ। खाडीदेखि मलेसियाको झाडीसम्म र युरोपदेखि अमेरिकाको आनन्दसम्मको लोभमा नेपालमा दिनानुदिन रितिदो छ। युवाहरू विदेशीपछि नेपालको जमिनहरू बाँझो बस्ने र बन्ने पीडा थपिरहँदा सरकारले अझै पनि युवाहरूलाई देशभित्रै रोक्ने गतिलो विश्वास दिलाउन सकेको छैन। त्यसमाथि अमेरिकी सरकारले उपलब्ध गराउँदै आएको डिबी भर्नेहरूको तात झनै बढ्दैछ। अमेरिकी सरकारले दिने डिबी फारममा राहदानी नम्बर अनिवार्य गरेपछि अहिले मुलुकको पूर्वेली भागमा पनि राहदानी बनाउनेको संख्या ह्वात्तै बढेको छ। सुनसरी स्थित जिल्ला प्रशासन कार्यालयमा अहिले 18 वर्ष पुगेका किशोरहरूको भिड बढ्दो छ। दैनिक 300 देखि 400 को हाराहारीमा युवाहरू जिल्ला प्रशासन कार्यालय पुग्न थालेपछि देख्नेहरू भन्न थालेका छन्, मुलुक युवाविहीन बन्ने पो हो अब। यो रिपोर्ट।
अमेरिका सरकारले यो वर्षको डिभी फारममा नेपाली पासपोर्ट नम्बर अनिवार्य गरेपछि सुनसरीमा पनि पासपोर्ट बनाउन आउनेहरूको संख्या बढ्न थालेको छ। पछिल्लो समय नेपाली युवा युवतीहरूमा अमेरिकाको मोह बढेपछि डिभी भर्नेहरूको संख्या बढेसँगै आवश्यकीय कागजातमा पासपोर्ट नम्बर संलग्नता अनिवार्य गरेपछि अहिले जिल्ला प्रशासन कार्यालय सुनसरीमा पासपोर्ट बनाउन आउनेहरूको संख्या ह्वात्तै बढेको हो।
पछिल्लो 23देखि 29 गतेसम्म 390 जनाले हाम्रो रेगुलर प्रोसेस र तपाईँको चाहिँ द्रुत प्रोसेस जुन छ त्यो दुईटै प्रोसेस अन्तर्गत चाहिँ 390 जनाको यहाँबाट चाहिँ राहदानीको लागि चाहिँ सिफारिस भएर गएको देखिन्छ। र त्यो भनेको 5 दिनमा औसतमा हेर्ने हो भने 78 जनाको सिफारिस भएर गएको देखिन्छ। अब यो पहिलाको तुलनामा अहिले चाहिँ अब यो डिबीको लागि चाहिँ राहदानी पासपोर्ट चाहिँ अनिवार्य भएको कारणले यो अलिक बढी चाहिँ भोल्युम चाहिँ बढेको चाहिँ अवस्था छ।
डिभी लटरी फर्म भर्दा पासपोर्ट नम्बर, पासपोर्ट जारी भएको देश, पासपोर्टको अवधि लगायतका विवरणहरू भर्नुपर्ने हुन्छ। दशैंको समय रहेको कारण सरकारी कार्यालयहरू बन्द रहँदा पासपोर्ट बनाउन आवेदन दिन नपाएका सेवाग्राहीहरूले कार्यालय खुले लगत्तै पासपोर्टका लागि आवेदन दिनेहरूको भिड बढेको देख्न सकिन्छ। असोज मसान्तसम्म सुनसरीमा पासपोर्ट बनाउन आउनेहरूको संख्या 390 रहेको छ। यसरी पासपोर्ट बनाउन आउनेहरूमा बढी मात्रामा 18 वर्ष पुगेका किशोर किशोरीहरूको संख्या बढिरहेको जिल्ला प्रशासन कार्यालय सुनसरीले जनाएको छ। गत वर्ष अमेरिकी सिनेटमा राष्ट्रपति डोनाल्ड ट्रम्पले डिबी चिट्ठा बन्द गर्ने प्रस्ताव लगेका थिए। उनको प्रस्ताव पारित हुन पाएको थिएन। सन् 2021मा अमेरिकाले संसारभरिबाट 55,000 जनालाई डिबीबाट अमेरिका लैजाने बताएको छ।
पूर्वली आवाजको प्रसंग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ पूर्वली आवाजको बाँकी प्रसंगमा। अलैँचीलाई पूर्वी पहाडी जिल्लाहरूमा खोल्सामा फल्ने सुनको नामले सम्बोधन गर्ने गरिएको छ। हुन पनि विभिन्न औषधि बनाउनेदेखि लिएर खाना तथा चियामा मिठास थप्ने मात्र नभई पुरुष तथा महिलाले प्रयोग गर्ने अत्तरका लागि पनि उत्तिकै आवश्यकता मानिने अलैँची इलामका किसानहरूको पनि प्रमुख नगदे बाली हो। इलाममा वार्षिक 576 मेट्रिक टनको हाराहारीमा अलैँची उत्पादन हुँदै आएको छ। अन्य अन्नबाली समेत मासेर किसानहरूले अलैँची खेती गर्दै आएका छन्, किनभने यसले कमाउन दामले किसानको गोजी टन्न भरिने गरेको छ। तर ढुसीजन्य रोग र जलवायु परिवर्तनको असरले भने इलाममा अलैँची खेती पहिलाको तुलनामा कम हुँदा किसानहरू चिन्तित बनेका छन्। यो रिपोर्ट।
दशैं सकिएसँगै इलामका किसानलाई अलैँची भित्र्याउने चटारो छ। अलैँचीमा छुरी लगाउन र भट्टी लगाउन यहाँका किसानहरू व्यस्त भएका हुन्। खोल्सामा फल्ने सुनले परिचित अलैँची खेती जिल्लाको तल्लो क्षेत्रका किसानले भित्राइसकेका छन् भने माथिल्लो भेगका किसान भने धमाधम अलैँची टिप्न थालेका छन्। पहिला पहिला खोला खोल्सामा पाइने भएकाले यसलाई खोल्साको सुन भनिए पनि आजकल अन्न बाली मासेर किसानहरूले लगाएका छन्। जङ्गलमा रोप्दा फस्टाउने अलैँची बारीमा लगाउँदा पनि राम्रोसँग नहुने गरेको किसानहरू बताउँछन्।
अलैँची कहाँ जङ्गलतिर रोप्दा पनि हुन्थ्यो, अहिले बारीमा रोप्दा पनि अलैँची हुँदैन।
त्यस्तो छ। अनि पहिलेको तुलना अहिलेको तुलना मिल्दै मिल्दैन सर। अब त्यसले गर्दाखेरि पहिलेको चाहिँ धेरै राम्रो। यसो घाँस काट्नु जाँदा पनि यसो कचियाले कोट्याएर पनि अलैँची फल्थ्यो, अहिले फल्दैन। मोल लाएर गर्दा पनि हुँदैन पहिला जस्तो, त्यस्तो हुन्छ सर। र त्यसले गर्दाखेरि पहिलाको तुलना जस्तो अहिलेको हुँदैन, त्यो छ सर। के गर्नु र अब उहिलेको जमाना धेरै राम्रो थिएछ।
पहिला कति फलाउनुहुन्थ्यो, अहिले कति फलाउनुहुन्छ?
पहिला त 8-10 मन बनाउँथे, अहिले त भर्खर रोपेको 3 वर्ष भयो, त्यही यसो यसपालि चाहिँ 15-20 किलो हुन्छ कि भन्दैछु सर।
बोटमै हुँदा काला नामको जङ्गली जनावरले खाने भएकाले पनि माथिल्लो भेगका किसानहरूले अलैँची टिप्न हतार गरेका छन्। अलैँचीमा फूल फुलेको बेला असिनाले बिगारेको, रोग लागेकाले उत्पादन घट्दै गएको किसानको भनाइ छ।
तपाईँको असिनाले पहिला फुलमा बिगारिदियो, अनि अब त्यसो भएपछि अहिले फेरि टिप्ने समयमा चाहिँ तपाईँको यो पानी बढी भयो, अनि त्यसो गर्दा अब अलिकति पानीले समस्या भएर अहिले कालाहरूले यो विभिन्न जनावरले खाँदैछन् धमाधम, अनि टिप्नु भ्याएको छैन, सिला गर्नुपर्ने छ। अब रोगले मेन चाहिँ रोगले सताएको छ अलैँचीलाई, अनि त्यसो भएको कारणले अलैँची अहिले चरामुसाले पनि धेरै घटाएको छ। अनि अलैँची त राम्रै हो, फल रोग नलागे भए त, तर रोगले गर्दाखेरि अहिले समस्या भएको छ।
इलाममा वार्षिक 576 मेट्रिक टन अलैँची उत्पादन भएको कृषि ज्ञान केन्द्र इलामको तथ्याङ्कमा उल्लेख छ। 1600 हेक्टर क्षेत्रफलमा अलैँची लगाइएको भए पनि ढुसीजन्य रोगका कारण अलैँची बगान मासिँदै गएको छ। अलैँची मासिँदै गएपछि उत्पादन घट्नुका साथै मूल्यमा समेत वर्षेनी गिरावट आइरहेको छ। गएको वर्ष प्रतिमन 30,000मा किनबेच भएको अलैँची हाल बजारमा 24,000 प्रतिमन बिक्री भइरहेको अलैँची व्यवसायी महासंघ इलामका अध्यक्ष विजय खाकीले बताउनुभयो।
दुखदपूर्ण छ र अहिले विगतको तुलनामा अलैँचीको मूल्य पनि मा गिरावट आएको छ। लगभग यो सिजनमा अलैँचीको मूल्य तपाईँको इलाममा 24,000देखि 28,000सम्म पुगेको छ र गत सालको भन्दा उत्पादनमा गिरावट आएको छ।
अलैँची कच्चा रूपमा नै भारत लगायत मुलुकमा निर्यात हुने गर्दछ। मूल्यको उतार चढाव हुँदा अलैँची सुकाएर किसानले बढी मूल्य कुर्दै घरमा नै राख्ने पनि गरेका छन्। अलैँचीमा आएको समस्या समाधान गर्न स्थानीय सरकारले ध्यान दिनुपर्ने उनीहरूको माग छ।
तीनछागे झरना अहिले आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षणको थलो बनेको छ। तेह्रथुमको सुन्दरताका लागि थप आकर्षण पक्ष बनेको तीनछागे झरना यतिखेर भने संरक्षण र सम्वर्धनको पर्खाइमा रहेको छ। नेपालकै अग्लो स्थानमा रहेको झरना मध्येको एक हो झरना दृश्यावलोकनका लागि पनि प्रख्यात छ। यो स्थानबाट हरेक दिन जस्तो देखिने इन्द्रेणी अर्को चित्त आकर्षण पक्ष बन्दै आएको छ, तर स्थानीय तहको ध्यान नपुग्दा यसको महत्व त्यति चर्चा पाउन सकेको छैन। यसको संरक्षण र सम्वर्धनमा ध्यान पुर्याए थप पर्यटक बटुल्न सक्ने हैसियत झरनाले बनाएको छ। यो रिपोर्ट।
तेह्रथुमको लालीगुराँस गाउँपालिकामा रहेको तीन गाछे झरना संरक्षण र सम्वर्धनको पर्खाइमा रहेको छ। नगरपालिकाको वडा नम्बर 9 सोलमा डाँडामा रहेको यस झरना हेर्नकै लागि पछिल्लो समय दैनिक सयौं आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेका छन्। पर्यटकीय क्षेत्रको प्रचुर सम्भावना बोकेको यस तीन गाछे झरना जिल्लाभर आकर्षक पर्यटकीय क्षेत्रको रूपमा परिचित छ। यस ठाउँमा पर्यटकहरू दृश्यावलोकनका साथै फोटो खिच्ने तथा नुहाउने समेत गरेका छन्। पहिलो पटक यस झरना घुम्न आएकी सुनसरी इटहरीकी महेन्द्र कुमारी खड्काले आफूलाई असाध्यै मन परेको बताउनुभयो।
आज जहाँ गयौँ हामी शिवथान र यो तीनछागे झरना हेर्न गयौँ, एकदमै रमाइलो लाग्यो है। एकदमै ऐतिहासिक गुफा र त्यहाँनिर शिवजीको वासस्थान एकदमै धेरै रमाइलो लाग्यो। र यता छाँगा हेर्दा पनि एकदमै तिनवटा छाँगा त्यहाँ व्यवस्थित रूपले बनाउने हो भने पर्यटनहरूको एकदमै घुइँचो लाग्छ जस्तो महसुस भयो।
प्राकृतिक रूपमा बनेको यो झरनामा प्रत्येक दिन जसो देखिने सप्तरङ्गी इन्द्रेणीको दृश्यले पर्यटकको मन लोभ्याउने गर्दछ। यो दृश्य हेर्नकै लागि युवादेखि वृद्धहरू समेत आउने गरेका छन्। अग्लो स्थानबाट झरेको मनमोहक झरनाको आफ्नो छुट्टै विशेषता रहेको स्थानीयवासी कृष्ण लिम्बूले बताउनुभयो।
तिनवटा खोलाको एउटै माथि खोलामा तल तिनवटाको एउटा भिरबाट खोलाको छाँगाहरू खसेकोले तीन छाँगे हुनु गएको रहेछ भन्ने मैले चाहिँ सुने हजुर।
मध्य पहाडी लोकमार्गको बसन्तपुर म्याङलुङ सडक खण्डबाट आधा घण्टाको पैदल दूरीमा पुग्न सकिने यो झरनाको प्रचार प्रसार र उचित व्यवस्थापन भने खासै नभएको पाइएको छ।
निजी क्षेत्र तथा सरकारी स्तरबाट व्यवस्थापनका लागि पहल नहुँदा पर्यटकीय महत्त्व बोकेको यो झरना ओझेलमा पर्दै जाने भएकाले यसको प्रवर्धनका लागि कार्ययोजना बनाइएको लालीगुराँस नगरपालिकाका प्रेस सल्लाहकार राजकुमार तेयुङले बताउनुभयो।
यस तीनछाङ्गे झरनालाई पर्यटकीय स्थल बनाउनको लागि लालीगुराँस नगरपालिकाले चालु आर्थिक वर्षमा केही बजेट विनियोजन गरेको छ र यसलाई संरक्षण र सम्वर्धन र पर्यटकीय स्थल बनाउनको लागि चाहिँ निरन्तर नगरपालिकाले बजेट विनियोजन गर्ने लक्ष्य रहेको छ।
बर्खायाममा पानीको स्रोत प्रशस्त भए पनि हिउँदमा झरनामा पानीको मात्रा कम हुने गरेकाले सो बेलामा समेत पानीको व्यवस्थापन गर्नुपर्ने स्थानीयवासीको भनाइ छ। झरनासम्म आवत जावतका लागि सडकको निर्माण र झरनाको संरक्षण तथा विकासका लागि छुट्टै कार्यक्रम सरकारले ल्याउनुपर्ने यहाँ घुम्न आउने पर्यटकहरूको सुझाव छ।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि सुनसरी स्थित टिभी जर्नलिस्ट मनोज भुजेल, इलाम स्थित टिभी जर्नलिस्ट विनय तिमल्सिना, तेह्रथुम स्थित टिभी जर्नलिस्ट भागेश्वर लिम्बूलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।